दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। केपी शर्मा ओली र महेश बस्नेतका बोली एमालेलाई बन्दैछ भारी, उम्मेद्वार खर्च सीमाभन्दा 10 गुणा बढी, चुनाव जित्न एजेन्डाकै पैसा, जेन्जी पकाउने दबावमा नेकपा एमाले, रासोपाको छायामा कार्की सरकार भएको आरोप। खगेन्द्र सुनारको गाई बारेको अभिव्यक्तिलाई लिएर रासोपाले माग्यो माफी। मधेस बस्नेतको आग्रह, घुमन्ती उम्मेद्वारलाई विकास देखाइदिनुहोस्, भोट एमालेलाई दिनुहोस्, मधेसको विकासका लागि आवश्यक सहयोग गर्ने सभापति गगन कुमार थापाद्वारा प्रतिबद्धता व्यक्त। र बालेन शाह र रासोपाबारे सीके राउतको टिप्पणी, मधेसका जनताले संघीयता विरोधी शक्तिलाई परास्त पक्कै गर्नेछ। सुदूरपश्चिमका 16 क्षेत्रमा बालेन्द्र बोलेनन्, घन्टी बजाएर फर्किए। यो चुनाव पुरानो नयाँ बीच होइन, खुलापनका समर्थक विरोधी बीच हो। निर्वाचन आयोगले थाल्यो यस्तो तयारी। अब निर्वाचन आउन मात्रै 32 दिन बाँकी हुँदा के के छन् त काम कारबाही? भारतबाट हुन सक्छ सुरक्षा थ्रेट झापा क्षेत्र नम्बर 5 मा। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मधेसका जनताका समस्या समाधान गर्दै यहाँको विकास र समृद्धिका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा सर्लाहीको क्षेत्र नम्बर 4बाट उम्मेद्वार दिएका उनले मधेसमा रहेका विद्यमान समस्या समाधानका लागि आफूले सधैँ सहयोग गर्ने बताएका छन्। सभापति गगन थापाले चुनावी सभा र मतदातालाई सम्बोधन गर्दै आफू समग्र मुलुकसहित मधेसको विकासमा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनले यहाँका नागरिकबाट पाएको साथ र स्नेह आफ्ना लागि प्रेरणाको स्रोत बनेको गगन थापाको भनाइ छ। सभापति गगन थापा जनकपुर हुँदै विमानस्थल मार्फत शुक्रबार काठमाडौँ फर्किएको पार्टीका जिल्ला नेता वीरेन्द्र सिंहले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता तथा एमालेका सचिव महेश बस्नेतको क्षुद्र बोलीका कारण यतिखेर एमाले थप अप्ठ्यारोमा पर्ने देखिएको छ। फागुन 21 गतेको निर्वाचनमा एमाले कोल्याप्स हुन नसक्ने सम्भावना समेत देखिएको छ। एमाले सचिव महेश बस्नेतले देशभर घुमन्ती उम्मेद्वार जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको आरोप लगाएका छन्। राष्ट्रिय युवा सङ्घ केन्द्रीय युवा सङ्घ युवा परिषदको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले घुमन्ते उम्मेद्वारलाई घुमाएर फर्काउन मतदातालाई आग्रह गरेका छन्। अहिले घुमन्ते उम्मेद्वार देशभर जाने चलन रासोपाले चलाएको छ। घुमन्तेलाई घुमाइदिनुस्, विकास समृद्ध देखाइदिनुस्, भोट नेकपा एमालेलाई हालिदिनुस्, सचिव बस्नेतले सम्बोधनका क्रममा भनेका छन्। साथै उनले झापा लगायतका देशभरका मतदाताले यसपटक रैथाने उम्मेद्वारलाई नै मतदान गर्न पनि आग्रह गरेका छन्। म झापा लगायतका देशभरका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपटकको निर्वाचनमा घुमन्ते उम्मेद्वार बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेद्वार मुर्दाबाद, उनले यो नारा लगाउन भनेका छन्। साथै उनले आफ्नो पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको बताए। पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च हुँदैछ, खबरदार भन्दै उनले सचेत समेत गराएका छन्। यो कुनै पनि हालतमा सही नहुने समेत उनको चेतावनी छ भने कुनै पनि हालतमा नेकपा एमाले मात्रै देशमा जित्नुपर्ने उनको भनाइ छ। साथै राष्ट्रिय युवा सङ्घको प्रथम बैठकलाई सम्बोधनका क्रममा सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताएका हुन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा 23 जनाको मृत्यु भएको उल्लेख गर्दै उनले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा मृतकका परिवारलाई क्षतिपूर्ति दिने र शहीद घोषणा गर्ने निर्णय गरेको बताएका छन्। 24 भदौमा संविधान र सुरक्षा निकायहरू नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने षड्यन्त्र गरिएको उनको भनाइ छ। सचिव बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै देशभरिबाट 14,000 कैदी भागेको टिप्पणी गरे। उनले भागेका मध्ये 2 जना कैदीको मृत्यु हुनका साथै 2 जना फरार कैदीले आमा र श्रीमतीको हत्या गरेको भन्दै यसको जिम्मेवारी सभापति रवि लामिछानेले लिनुपर्ने जिकिर गरेका छन्। उनले मुलुकमा आगजनी र लुटपाट मार्फत भएको क्षतिको जिम्मा लामिछानेसँगै बालेन्द्र शाहले लिनुपर्ने उनको भनाइ छ। सचिव बस्नेतले आन्दोलनको नाममा भएको ध्वंसको सबै हिसाब किताब गर्ने चेतावनी समेत दिएका छन्। उनले मुलुकको विकास र समृद्धिका लागि नेकपा एमाले बाहेक अरूको विकल्प नभएको उनको भनाइ छ। जसका कारण पनि नेकपा एमाले नजिते देश थप दुर्घटनातर्फ जाने महेश बस्नेतको इङ्गित रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
चुनाव र खर्च भनेका नङ र मासु जस्तै हुन्। चुनाव अघि सरकार र उम्मेद्वार दुवैको खल्ती भारी हुन्छ, सकिएपछि रित्तिन्छ। केही समयदेखि त चुनावमा अधिक खर्च गर्ने प्रतिस्पर्धा नै चलिरहेको छ। हुन त पैसाले होइन एजेन्डाले चुनाव जितिन्छ भन्ने आदर्श कुरा धेरैले गर्छन्, तर अध्ययनहरूले देखाएका छन् निर्वाचन आयोगले तोकेको सीमाभन्दा करिब 10 गुणा बढी खर्च गरेर मात्रै उम्मेद्वारले चुनाव जित्ने सम्भावना बलियो हुन्छ। यस आलेखमा चुनावमा उम्मेद्वार, दल र सरकारको खर्च कति हुन्छ, त्यो पैसा कहाँ कहाँ जान्छ, पैसा कहाँबाट आउँछ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विश्लेषण गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि हालै खर्च सीमा तोकेको छ। निर्वाचन क्षेत्र अनुसार यो सीमा 25 लाखदेखि 33 लाखसम्म कायम रहेको छ। काठमाडौँ जिल्लाका 5 निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख रुपियाँ खर्च गर्न पाउँछन्। पहाडी र हिमाली जिल्लाका 26 निर्वाचन क्षेत्रमा अधिकतम 33 लाख रुपियाँ खर्च गर्न पाउने व्यवस्था रहेको छ। कागजमा हेर्दा खर्च त्यति नै हो जस्तो लाग्छ, तर उम्मेद्वारहरूको अनुभव र स्वतन्त्र अध्ययनहरूका अनुसार वास्तविक खर्च यो सीमाभन्दा झण्डै 10 गुणा बढी हुने गइराखेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारले कति खर्च गरे भन्ने विस्तृत स्वतन्त्र अध्ययन भेटिएको छैन, तर निर्वाचन पर्यवेक्षण समिति नेपालले गरेको एक अध्ययन जुन the Asia फाउन्डेसनले प्रकाशन गरेको छ, त्यसले 2074 को सङ्घीय निर्वाचनबारे गरेको अध्ययन रोचक छ। त्यो अध्ययनले प्रतिनिधि सभामा जितेर आउने उम्मेद्वारले औसतमा 2 करोड 13 लाख रुपियाँसम्म खर्च गरेको पाइएको छ। अध्ययनमा सङ्घ र प्रदेशमा उम्मेद्वारलाई 3 वर्गमा विभाजन गरिएको छ। जित्ने विजेता, निकटतम प्रतिद्वन्द्वी दोस्रो हुने र अन्य उम्मेद्वार। अध्ययन अनुसार त्यतिबेला 189 उम्मेद्वारसँग प्रत्यक्ष अन्तर्वार्ता लिएको थियो। विस्तृत फारम भराइएको थियो र त्यसका आधारमा खर्च निकालिएको थियो। नतिजा यसरी देखियो कि सङ्घीय प्रतिनिधिमा जित्ने उम्मेद्वारको औसत खर्च 2 करोड 13 लाख रुपियाँ बराबर थियो। निकटतम प्रतिद्वन्द्वीको औसत खर्च 1 करोड 49 लाख र अन्य उम्मेद्वारको औसत खर्च 85 लाखसम्म पुगेको थियो। त्यो चुनावमा प्रत्यक्ष प्रणालीबाट सङ्घीयतर्फ 1944 उम्मेद्वार थिए। ती सबैले मिलेर करिब 19 अर्ब 63 करोड रुपियाँ खर्च गरेको निष्कर्ष अध्ययनले निकालेको छ। प्रदेश सभातर्फ पनि उस्तै चित्र देखिन्छ। त्यही अध्ययन अनुसार प्रदेशमा विजय हुने उम्मेद्वारको औसत खर्च 1 करोड 25 लाख भएको थियो भने दोस्रो हुनेको 1 करोड 17 लाख भएको थियो। अन्य उम्मेद्वारको 71 लाख जति खर्च भएको थियो। सङ्घ र प्रदेशका उम्मेद्वारहरूको कुल खर्च जोड्दा 2074 सालको निर्वाचनमै उनीहरूले करिब 45 अर्ब 95 रुपियाँ खर्च गरेको देखिएको छ। यो वर्ष भने प्रदेशसभा चुनाव हुँदैन, तर खर्च भने कम हुने सङ्केत देखिएको छैन। 2074 को चुनावपछिका 8 वर्षमा कुल 52% मूल्य वृद्धि भइसकेको छ। त्यसका आधारमा सिधा हिसाब गर्दा अबको सङ्घीय निर्वाचनमा विजेता बन्न प्रति औसत 3.25 करोड जतिको खर्च लाग्ने अनुमान गर्न सकिन्छ र सामान्य उम्मेद्वारले पनि 1.5 करोड भन्दा बढी रकम खर्च गरेर चुनाव लडेर टिकिरहन गाह्रो देखिन्छ। यो निर्वाचनमा प्रत्यक्षतर्फ 3484 उम्मेद्वार छन्। उनीहरूले औसत 1 करोड 50 लाख खर्च गर्दा 52 अर्ब 26 करोड रुपियाँ खर्च हुने देखिएको छ, जसले गर्दा पनि निर्वाचन झन पछि झन महँगो र भ्रष्टाचारलाई झन मलजल गरेको देखिन्छ। यता भने एकातिर रेल सुरुङ र पानी जहाजका सपना सुनाइरहेका नेता, अर्कोतिर ऋणमा डुबेको देश, बेरोजगारीले पलायन भएका युवा र सडकमा गोली खान बाध्य पुस्ता। केपी शर्मा ओलीको राजनीतिक यात्रा विकासका नाराबाट सुरु भएको भए पनि आज त्यो यात्रा जनआक्रोश, अविश्वास र प्रश्नहरूको भारीमा आइपुगेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा आफू राष्ट्रिय विकासका संवाहकको रूपमा प्रस्तुत गर्न मन पराउने नेता हुन्। उनका सार्वजनिक भाषण र अभिव्यक्तिहरूमा सधैँ रेल, सुरुङ, डिजिटल नेपाल, लोडसेडिङ अन्त्य, मिलम्ची अन्तर्राष्ट्रिय विमानस्थल, वृद्ध भत्ता, स्वास्थ्य बीमा, घर घर घरमा ग्यास पाइप जस्ता महत्वाकांक्षी योजनाहरूको सूची दोहोरिरहन्छन्। ओलीका अनुसार उनले सुनाउने यी तिलस्मी योजनाहरू एमाले सरकारका ऐतिहासिक उपलब्धि हुन्, तर राजनीतिक विश्लेषकहरूका अनुसार ओलीको दाबी र नेपाली समाजको यथार्थबीच गहिरो खाडल छ। विकासका नाममा प्रस्तुत गरिएका अधिकांश परियोजना कागजी, अधुरा र प्रचारमुखी देखिन्छन्। ओलीको कार्यकाल देश आर्थिक, सामाजिक र राजनीतिक सङ्कटको चक्रव्यूहबाट गुज्रिरहेको बेला बित्यो। ओलीको राजनीतिक शैली ठूला सपना र भावनात्मक नारामा आधारित रहेको भन्दै आलोचना हुने गरेको छ। उनले आफूलाई रेल ल्याउने प्रधानमन्त्री, पानी जहाज चलाउने नेता, डिजिटल नेपालको सूत्रधार, समृद्ध नेपाल सुखी नेपालीको कल्पनाकार र अझै महत्त्वपूर्ण रूपमा लिपुलेख, कालापानी र लिम्पियाधुरा चुच्चे नक्सामा समेट्ने राष्ट्रवादी पात्रका रूपमा उभ्याउने गरेका छन्। तर यी सबै दाबीको यथार्थ के हो भन्ने प्रश्न आज पनि झन तीव्र बन्दै गइराखेको छ। रेल र पानी जहाज जस्ता योजना अझै अध्ययन, सम्झौता र उद्घाटनमै सीमित छन्। डिजिटल नेपाल घोषणापछि पनि सरकारी कार्यहरू कागजी फाइल र घुस र ढिला सुस्तीमै चलिरहेको छ, जसले गर्दा पनि ओलीको दिन प्रतिदिन रात चौगुना आलोचना हुन छाडेको छैन।